कस्तो लाग्यो हजुरलाई मेरो कुरा? ताली बजाऊ। कपुरी क। हेलो, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। साथीहरू, आज चाहिँ म मेरो भ्लग मेरै कोठाबाट स्टार्ट गर्दैछु। साथीहरू, आज चाहिँ मेरो नानी बाबु 22 मन्थ कम्प्लिट भएर 23मा स्टार्ट गरिरहेको छ। अनि आजदेखि चाहिँ मैले नानी बाबुहरूको लागि एउटा काम स्टार्ट गर्दैछु कि उनीहरूको लागि मैले क ख स्टार्ट गराउँदैछु आजदेखि। हेरौँ कस्तो हुन्छ रिजल्ट। अब बच्चाहरूलाई चाहिँ प्राय मान्छेहरूले 2 वर्ष हुन बित्तिकैदेखि नै स्कुल हालिदिने गर्नुहुन्छ होइन। तर मैले एउटा कुरा सुनेको चाहिँ छ नि साथीहरू, बच्चाहरूलाई सानोमा स्कुल हाल्दाखेरि अब डर हुन्छ नि त हामीलाई मनमा होइन कि, सुनेको कुरा हो, अब हामीलाई थाहा त छैन। अनि हामीले सानोमा चाहिँ हामीले स्कुलमा भर्ना गरिदियौँ भनेदेखि चाहिँ बच्चाहरूलाई निदाउने औषधि पनि खुवाउँछ अरे भन्ने कुरा सुने भएर मलाई चाहिँ डर लाग्छ। म चाहिँ अब नानी बाबुलाई हेरौँ अब 2-3, 3 मन्थ, 3 वर्ष कम्प्लिट भइसकेपछि मात्रै हाल्नु पर्ला भन्ने विचार गरिरहेको छु। अब फर्स्ट टिचर त आफ्नो बाबा मम्मी नै हुनुहुन्छ भन्ने भनाइ नै छ होइन। अब उनीहरूलाई चाहिँ क ख चाहिँ मैले घरमै सिकाउँछु साथीहरू। अनि आजदेखि चाहिँ ल अब स्टार्ट गर्नु पऱ्यो थोरै समय भए पनि भनेर। अब आजभोलिको जमानामा हामीहरू चाहिँ एकदमै धेरै आफ्नो काममा व्यस्तता, बच्चालाई टाइम धेरै दिन पाइरहेको हुँदैन। 10 मिनट मात्र भए पनि अबदेखि चाहिँ क ख एबिसिडी लेखाउन पर्यो भन्ने लागिरहेको छ। अब चाहिँ कोसिस गराउनु पर्ला। अब उनीहरू पनि अब 2 वर्ष जति त हुन लागिसकेको छ साथीहरू। सो त्यही भएर आज भदौ 29 गते चाहिँ 22 मन्थ कम्प्लिट भएको छ। अनि क ख लेखाउनलाई स्टार्ट गर्दैछु साथीहरू। हाई क्रिसु, रोल नम्बर 1 क्रिसु श्रेष्ठ। ल, यस्तो गर्यो भने उसको हातबाट पेन खुस्किँदैन नि त। मैले पनि सिकेको हो साथीहरू, यस्तो गरिदिनु होला। लुजै छ, त्यस्तो छैन। ल अब लेख्नुहोस् कपुरी क। ल हात दह्रो नगर्नुहोस्। क। अब सुरुमा क क लेख्नु सिक्ने होस्। क। ऐ धेरै नतान्ने, बिस्तारै नगर न, बिस्तारै मामुले काटिन्छु। ल लेख्नुहोस्, क लेख्नुहोस् त। यस्तै यस्तै लेख। ल म पख, म यो खुस्काइदिन्छु, तिमीलाई कसरी सजिलो हुन्छ त्यसरी लेख ल। रोल नम्बर 2 क्रिस श्रेष्ठ, क्रिस श्रेष्ठ। अब म क ख लेख्छु। घ आफै लेख। केही छैन, अब उनीहरूको लागि 15 मिनट 30 मिनट यति चाहिँ मैले छुट्याउने कोसिस गरिरहेको छु। अब पसल पनि हेर्नु पर्यो, अनि त्यसपछि अब आफ्नो पसल हेर्नु पर्यो, घरमा यताउति काम गर्नु पर्यो, खाना पकाउनु पर्यो, बच्चाको लुगा धोइदिनु पर्यो, उनीहरूको लागि खाना रेडी गर्नु पर्यो, खाजा रेडी गर्नु पर्यो होइन। अनि उनीहरूलाई एकछिन समय दिनु पर्यो, घरको यताउति काम गर्नै पर्यो, बारी खेतमा अलिअलि यसो काम काजाकुचु गर्नै पर्यो। साथीहरू केही छैन, त्यतिको बावजुदमा पनि म मेरो नानी बाबुलाई चाहिँ अबदेखि चाहिँ क ख 1 2 3 एबिसिडी चाहिँ अब रेगुलर सिकाउने कोसिस। अब दुई दुईजना छ, दुईजना भएपछि अब त्यो अनुसारको टाइम पनि हामीले म्यानेज चाहिँ गर्न नसक्ने रहेछौँ क्या। ट्विन्स मम्मीहरूलाई थाहा हुन्छ यो बारेमा चाहिँ होइन। अब आफूले जस्तो कि म मेरो नानी बाबुलाई चाहिँ यस्तो खालको चाहिँ बानी लगाउँछु, उनीहरूलाई यो खान दिन्न, उनीहरूको बारेमा चाहिँ यो अगाडि चाहिँ उनीहरूको अगाडि यस्तो आएर नबोल्दै हुन्थ्यो भनेर चाहिँ जोइन्ट फ्यामिलीमा बसेपछि चाहिँ एकदमै गाह्रो हुन्छ। सिङ्गल फ्यामिलीमा जस्तो चाहिँ हुँदैन साथीहरू, एकदमै गाह्रो हुन्छ। जस्तो उनीहरूले चाहिँ जस्तो कि मानौँ न, हामी त धेरै पहिलाको मान्छे हौँ नि त, धेरै पहिलाको मतलब नानीहरूको जेनेरेसनको मान्छे परेनौँ नि त, हाम्रो पालोमा त अलि उनै थियो। अनि त्यो कारणले गर्दा मैले भोगेको चाहिँ मेरो नानी बाबुले नभोगोस्, मेरो नानी बाबुलाई चाहिँ म राम्रो शिक्षा दीक्षा दिन्छु, उसको अगाडि आएर चाहिँ त्यस्तो केही पनि नबोलिदियोस् बेबी नानीलाई। हुन्छ हजुर, ल भयो, क क गर्नुहोस्, त्यहाँ गएर क क गर्नुहोस् हस्। अनि होइन, यहीँ लेख न, बेबीले लेख न। अनि हामीले भन्दा एकदम राम्रो शिक्षा पाओस् उसले, राम्रो खालको चाहिँ उसलाई वातावरण बनाऊ भन्ने सोच हुन्छ नि। तर एकल एकल फ्यामिली जस्तो कि एकल त एकल नै हो, त्यस्तो धेरै जोइन्ट फ्यामिली त होइन, तर पनि घरमा बुढापाका मान्छे हुनुहुन्छ भनेदेखि अनि अरू अरू अब आफ्नो आफन्तहरू हुनुहुन्छ भने कुरा नबुझिदिने खालको भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। एक त ट्विन्स बेबी भयो, अनि त्यसपछि घरको मान्छेले कुरा बुझ्दैन, हाम्रो पालोमा यस्तो, तिमीहरूको पालोमा यस्तो यस्तो ह्यान त्यान भन्नुहुन्छ, कुरा बुझाउन चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। त्यही भएर अब हुन्छ नि हाम्रो प्रायः जस्तो अहिले चाहिँ आफआफ्नो खुसीले बुढाबुढी मतलब हस्बेन्ड वाइफ अनि बेबी मात्रै भएको छ नि, त्यस्तो ठाउँमा चाहिँ एकदम राम्रोसँग चाहिँ आफूले आफ्नो बच्चालाई चाहिँ एकदम राम्रो आफूले भनेको जस्तो तरिकाले चाहिँ, जस्तो कि म मेरो बेबीलाई यो बानी लगाउँछु, यो गर्न दिन्न, यो चिज खानु दिन्न, यो गर्न हुन्न, बच्चाको अगाडि आएर यो बोल्नुहुन्न भन्ने चाहिँ हुँदैन रहेछ। किनभने हामीहरूको आफ्नैको बानी बिग्रिरहेको हुन्छ कि त्यो घरमा जस्तो वातावरण छ त्यस्तै नै हुन्छ कि। अनि हामी पनि अर्काको घरको छोरी हौँ, आयौँ, अर्को फ्यामिलीमा जोइन भएको हुन्छौँ, हाम्रो राम्रै बानी होस्, तर अब त्यस्तै फ्यामिलीमा पऱ्यो भने नराम्रो हुन्छ। यदि नराम्रो बानी छ, अब उसको ह्याबिट चाहिँ अलिकति नेगेटिभ टाइपको छ, मतलब नराम्रो छ कुनै कुनै बानी, सबै त त्यस्तो हुन्न, त्यस्तो छ, तर राम्रो फ्यामिली छ भने त्यहाँ आएर राम्रो हुनसक्छ होइन। जस्तो कि अब दुवैतर्फ हेर्नुपर्छ होइन। अनि बच्चाहरूलाई पनि त्यो अनुसारको चाहिँ मैले राम्रो शिक्षा दीक्षा दिन्छु। मेरो बच्चाको अगाडि आएर चाहिँ रिसाउने, कराउने, झपार्ने यस्तो नगरोस् भन्ने हामीलाई हुन्छ नि त, तर त्यो हुन्न। अब कुनै न कुनै अब सबै सधैँ झगडा गरेर बस्ने एकदम उता भन्ने त हुँदैन, भए पनि बच्चाहरूलाई जस्तो हामीले यो बेलामा जस्तो शिक्षा दीक्षा दियौँ नि, पछि गएर उनीहरूको ह्याबिट पनि त्यस्तै हुन्छ होइन। अनि त्यो भएको भएर चाहिँ आफूले नै सोच्न सकिन्छ नि त, अब मेरो बानी कस्तो छ, मेरो कुनै बानी नराम्रो छ, कुनै राम्रो छ, मेरो चाहिँ मेरो यस्तो छ, मेरो नानी बाबुको चाहिँ नहोस् है भन्ने हामी आमा बाबुलाई जसलाई पनि लाग्छ नि त। हामी पनि त्यही एज पार गरिरहेको, त्यही भएर अनि अब बुढापाका भएको घरमा अब भनौँ न पहिलाको जेनेरेसनको मान्छे अनि अहिलेको जेनेरेसनको मान्छेहरूमा चाहिँ उहाँहरूसँग चाहिँ अलिकति उनीहरूलाई चाहिँ बुझाएर सकिन्न। अनि जस्तो एकल परिवार, आफ्नो हस्बेन्ड वाइफ र बेबी मात्रै बसेको भएकोमा चाहिँ आफ्नो बच्चाहरूलाई हुर्काउन धेरै सजिलो हुन्छ। यसको मतलब यो होइन कि मेरो घरको फ्यामिली चाहिँ नराम्रो छ भन्न खोजेको होइन। अलिकति जे भए पनि पहिलाको बुढापाका मान्छेहरूले चाहिँ भन्नुहुन्छ कि हाम्रो पालामा त यस्तो गऱ्यौँ, ठिकै छ, के भएको छ र हाम्रो नानी बाबु त ठिकै छ भन्ने हुन्छ। तर त्यो त्यस्तो भनेर हुँदैन नि त। अहिलेको बच्चाहरू छुट्टै खालको हुन्छ, जमाना छुट्टै छुट्टै खालको छ। त्यो अनुसारको हामीले जति दुःख पायौँ, हामीले जुन शिक्षा दीक्षा पायौँ त्योभन्दा अझ राम्रो पाओस् भन्ने हामी सबैजनाको चाहना हुन्छ। हजुरहरू को को न्यु ममहरू हुनुहुन्छ, मेरो सँगसँगैको बच्चाहरू को को हुनुहुन्छ, उहाँले पनि भिडियो हेर्दै हुनुहुन्छ होला। हजुरहरूले पनि आफ्नो बेबीहरूलाई चाहिँ एजुकेसनको लागि ट्राई गर्नुभएको छ कि छैन साथीहरू? मैले चाहिँ आजदेखि मेरो नानी बाबुहरूलाई क ख लेख्न स्टार्ट गराउँदैछु। अनि राम्रोसँग एकदम प्रष्टसँग सबै कुरा त बोल्न सिकेको छैन, केही छैन, बोली सँगसँगै उनीहरूलाई चाहिँ क ख एबिसिडी लेखाउने कोसिस गर्दैछु आजदेखि मैले है साथीहरू। हजुरहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो channel subscribe, video like and share गर्न चाहिँ नबिर्सनु होला। ओहो, अनि मान्छेहरूलाई चाहिँ अरूको ह्याबिटहरू, अरूले गरेको कामहरूमा चाहिँ यस्तो त्यस्तो भनेर चाहिँ जज गर्नलाई एकदम सजिलो हुन्छ। तर उसले भोगिरहेको के छ, उसले पनि चाहिरहेको के छ भन्ने त्यो मान्छेले कहिले पनि सोचेको हुन्न क्या। भन्छ नि फलाना यस्तो, ओहो तिम्रो बच्चाले त यस्तो गर्छ, यस्तो बानी लाउनु पऱ्यो नि, तिम्रो बाबाआमाले के अरे बाबा आमाले नै त्यस्तो गर्नुहुन्छ होला, त्यही भएर त्यही सिक्यो बच्चाले। त्यस्तो हुन्न। आजभोलिको जमाना भनेको अब मोबाइल टिभी भनेको एकदम धेरै प्रशस्त मात्रामा मान्छेहरूले एकदमै त्यसमा मात्रै एकदम धेरै फोकस दिने गरेको हुन्छ। बच्चाहरूले त्यताबाट नै सिकिरहेको हुन्छ क्या, अनि हामीले ध्यान दिनुपर्छ। अब हामी प्रायः के गर्छौँ भन्दा खुवाउन लाग्यो बच्चालाई एकदमै झगडा गर्न लाग्यो, अनि उनीहरूलाई के गर्छौँ हामी मोबाइल साइडमा मोबाइल दिने अनि भुल्याइदिने, अनि हामीले लगाइदिरहेको हुन्छ कार्टुन। उनीहरूले अब मोबाइल चलाउँदा चलाउँदै अब हामीले चलाइरहेको देख्छ, उसले त ट्याक्क टिपेको हुन्छ, अनि अर्को भिडियो नेक्स्ट गरिसकेको हुन्छ। अनि त्यहाँ केही नराम्रो केही सिके बच्चाले त अब जे पनि जे देख्यो त्यही सिक्ने त हो नि होइन। अनि त्यो उसले देख्छ अनि त्यही ह्याबिट देखाइ सो गरिहाल्छ नि त बच्चाले। अनि चाहिँ मान्छेले भन्छन् कि तपाईँहरू यस्तो उस्तो हुन्छ, आफ्नो हामीहरूले चाहिँ कति प्राय हाम्रो पनि गल्ती हुन्छ, नहुने होइन। अनि भइसकेपछि चाहिँ हामी बाबा मम्मीले चाहिँ निभाउनु पर्ने भूमिका के छ भन्दा हामीहरूलाई अब रिस उठ्छ त्यो अनुसारको हामीले बेबीहरूलाई रिस देखाउनुहुन्न। अब हामीले हाम्रो नराम्रो नेगेटिभ ह्याबिटहरू हुन्छ त्यो अगाडि सो गर्नुहुन्न। हामीले चाहिँ आफूलाई नै एकदम राम्रोसँग कन्ट्रोल गर्नुपर्ने हुन्छ साथीहरू। हामी बच्चाहरूको लागि पनि धेरै कुरा सोच्नुपर्छ, धेरै कुरा सोच्नुपर्छ। बच्चा भएपछि चाहिँ बाबा आमा बन्न त्यति सजिलो छैन। सबै कुरा हामीहरूले चाहिँ मिलाउन सकेको हुँदैनौँ, मिलाउन पर्छ, कोसिस गर्नुपर्छ। अब बाबा मामुले यस्तो गर्छ क्यारे, त्यही भएर त्यस्तो, अनि तिम्रो बच्चा त कस्तो खालको है, मेरो बच्चा त यस्तो छ, तिम्रो बच्चा त कस्तो दुईजना भएर होला अलिक कमजोर भएको, आमाको दुध खान नपाएर होला कस्तो अलिक कमजोर छ मेरो बच्चा भन्दा, अनि मेरो बच्चाले त यस्तो राम्रोसँग बोल्न थालिसक्यो नि, तिम्रो त खै सँगसँगैकोले भनिराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि यो दिमागमा एकदमै असर पर्छ के। अनि मान्छेहरूले सोच्दाखेरि राम्रोसँग बोलेर विचार गरेर मात्रै बोल्नुपर्छ। सबैजनाको एउटै हुन्छ भन्ने हुन्न। एउटै आमाले जन्माएको बच्चाहरूको पनि ह्याबिट धेरै फरक फरक हुन्छ। कोही चाँडो बोल्ने, कोही ढिलो बोल्ने, कसैको दाँत चाँडो आउने, कसैको अलिक कम पछि आउने, पछि समयमा आउने, कसैको अलिक चाँडै आउने, अनि त्यसपछि कोही अलिक चाँडो हिँड्छ, कोही अलिक ढिलो हुन्छ। अब त्यस्तो हुन्छ। अनि तर मान्छेहरूले बुझ्दैनन्, अरूहरूलाई जज गर्नलाई हतार हुन्छ कि, रिलेटिभहरूलाई, खास गरी रिलेटिभहरूलाई चाहिँ एकदमै हतार हुन्छ कि। अनि त्यसपछि अब कुनै कुरा त ओहो हो कि क्या हो, मेरो बच्चा चाहिँ एकदमै कमजोर छ कि क्या हो भन्ने जस्तो लाग्छ। अनि राम्रो बानी सिकाउनुहोस्, तपाईँको बच्चाको बानी यस्तो छ भन्छ। अब बच्चाहरूको बानी हो, बिस्तारै विकसित हुँदैछ, कुनै नेगेटिभ हुन्छ, कुनै पोजिटिभ हुन्छ। बेबी बेबी उहाँ गएर चकचक गरिसक्यो, नगर्नुहोस्, यहाँ आउनुहोस्, नो ब्याड ह्याबिट हो कि होइन त्यो, आउनुहोस्, गुड गर्ल। मामु यहाँ, मामु हप्पो गर्नुहोस्, मामु हप्पो गर्नुहोस्, मामुले बोइ गर्छु, ल ल बोइ बोइ भनेपछि असाध्यै मनपर्छ मेरो सानोलाई। ल साथीहरू यस्तो हुन्छ बच्चाहरू, अनि आएर जज गर्दाखेरि कस्तो नराम्रो लाग्छ कि। अब आफू मेरो त फर्स्ट बेबी हो नि त, अनि मलाई प्रायः कति कुरा थाहा छैन। म पनि युट्युब हेर्दै आफ्नो आफूले जानेको कुरा सेयर गर्ने, साथीहरूले भनेको सुन्दै आफ्नो बच्चाहरूलाई पनि जति सक्दो राम्रो हुन्छ त्यही गर्ने कोसिस गर्छु। तर रिलेटिभहरूले यसो कहिलेकाहीँ आएर छुस्स वचन लगाइदिँदा भन्दाखेरि चाहिँ एकदमै धेरै नराम्रो लाग्छ। मलाई मात्रै होइन, सबै हाम्रा दिदीबहिनी देश विदेशमा रहनुभएका, नेपालमा रहनुभएका, टाढा टाढा जति ठाउँमा छरिएर बस्नुभएको छ नि, हामीहरू सबैजनालाई नराम्रै लाग्छ होइन। अनि यस्तो छ, यस्तो गराउनुहोस्, केही छैन बानी, अब बच्चा त हो, अब दिनदिनै विकसित हुँदै जान्छ, कुनै ह्याबिट राम्रो नि हुन्छ, कुनै नराम्रो पनि हुन्छ भन्ने तरिकाले भनिदिनु भयो भने धेरै खुसी लाग्छ नि त। त्यस्तो हुन्छ। आऊ सानो, उठ उठ, खुट्टा टेक सानो, खुट्टा टेक, भोङ्ग हुन्छ नि। अनि साथीहरू अब आफआफ्नो भोगाइ हो, हजुरहरूलाई कस्तो लाग्छ मेरो कुरा? यदि राम्रो लाग्यो भने हजुरहरूले कमेन्ट गर्नुहोला, कसले भोग्नुभएको छ यस्तो कुरा। अब यस्तै हो, आफूलाई मनमा लागेको कुरा आज सेयर गर्न मन लाग्यो, त्यही भएर साथीहरू। अनि विशेष गरेर त अब हाम्रो उठ न सानो, प्रेग्नेन्टको समयमा हुन्छ नि, आमा यति धेरै कुरा भोग्नुपर्छ नि होइन। अब त्यतिखेर कसैले कुरै बुझ्दैनन् कि है। अब हाम्रो हर्मोन पनि एकदम चेन्ज भइरहेको हुन्छ, ह्याबिट पनि अब आफैलाई देखेर आफैलाई कहिले रुन मन लाग्ने, कहिले एकदम धेरै टेन्सन भएको जस्तो, एकदमै म डिप्रेसनमा जान लागेको हो कि, एकदम धेरै मन आत्तिरहेको हुन्छ। तर अरूले त बुझ्न सक्दैन नि, आफू बाहेक अरू पर्सन भनौँ न, अब एकदमै गाह्रो हुन्छ त्यो बेलामा। अब सबै कुरा त किन भनिराख्नु, अब बुझिहाल्नुहुन्छ हाम्रो दिदीबहिनीले। अनि त्यो समय पार गरेर आइसकेपछि, आफ्नो नानी बाबुको अनुहार हेरिसकेपछि, आफ्नो काखमा भइसकेपछि चाहिँ सबै कुरा बिर्सन्छौँ साथीहरू हामीले है। याद गर्नुभयो कि भएन? मलाई चाहिँ त्यस्तो लाग्छ होइन। पहिलाको दुःख, त्यो दिन, त्यो एउटै कोठामा बसिराख्नु, केही गर्न नसक्ने अवस्था, झन् मेरो त ट्विन्स बेबी थियो, गाह्रो थियो एकदमै। सोच्न नसोचौँ त्यो कुरा त सोचेर नि साध्य हुन्न है। मतलब एकदमै थियो मेरो लागि चाहिँ। अब हेर्दाखेरि त राम्रै देखिन्छ, हो एकैचोटि दुईवटा बच्चा एकैचोटिमा दुःख कष्ट सकियो भन्ने हुन्छ। भोगाइ पनि त्यही अनुसारको हुन्छ, सुख पनि त्यो अनुसारको पाइन्छ साथीहरू। आफआफ्नो भोगाइ यस्तै हो साथीहरू, हजुरहरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ आज चाहिँ मैले यो कुरा हजुरलाई सेयर गर्न मन लागेको भएर सेयर गरेको छु। कस्तो लाग्यो हजुरलाई मेरो कुरा? आजको लागि अब भिडियो पनि अन्तिम अन्तिम आइसकेको छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। माथि देखिराख्नु भएको भिडियोहरू पनि हजुरहरूले हेरेर साथ दिनुहोला।
आजलाई बिदा हुन चाहन्छु साथीहरू। Have a good day, bye bye अनि नमस्ते।